सुरुमा चाहिँ एकचोटि तपाईँको क्यामेरा यहाँनिर हुन्छ, यो रिसेट गर्ने प्वाल यहाँनिर यस्तो सिम इजेक्टरले मजाले 3 देखि 5 सेकेन्ड थिच्ने है। यहाँनिर गरेर ठ्याक्क यहाँ बटन जस्तो हुन्छ, 3 देखि 5 सेकेन्ड थिच्ने हो। टिट टिट बज्यो, अब छोडिदिने है। त्यसपछि एकछिन घुम्छ, यसलाई एकछिन छोडिदिउँ। यता एपमा जाउँ, एपको नाम यो छ भनेपछि त्यो एप डाउनलोड गरौँ। कहाँ छ यो? अनइन्स्टल गर्छ, ल ठिक छ, डाउनलोड गरौँ है। YSX light भन्ने हो यो। यो अब यहाँ अलरेडी डाउनलोडेड रहेछ, त्यही भएर यो डाउनलोड गर्नु परेन, म सिधै ओपन गर्छु है। यसलाई ब्याक गरौँ, यो पुरानो रहेछ, यसलाई डिलिट हानिदिउँ अहिलेको लागि। त्यसपछि यहाँनिर चेक गरौँ के भन्दाखेरि सुरुमा यो 2.4G मा कनेक्ट गरिराखौँ एकचोटिको लागि, किन भन्दाखेरि 5G यो क्यामेराले सपोर्ट गर्दैन, 2.4G मा कनेक्ट गरिराखौँ। त्यसपछि यो एपमा छौँ है हामी, मैले केही गरेको छुइनँ अहिलेसम्म। चेक गर्ने के वाइफाई 2.4G मा कनेक्टेड छ कि छैन, ब्लुटुथ अन छ कि छैन, लोकेसन अन छ कि छैन, तिन थोक चेक गरौँ। चेक गरेपछि एड न्यू क्यामेरा गरौँ है। यसमा एक्सेस टु क्यामेरा डाइरेक्टली गरौँ। यति गरिसकेपछि यतिमा आएपछि वाइफाई सेटिङमा फेरि जाउँ र यो क्यामेराले फालेको एउटा हटस्पट हुन्छ, त्यसमा कनेक्ट गरौँ है। यो भनेको यो PTZ something लेखेको, यो चाहिँ यसले फालेको हटस्पट हो, यसमा कनेक्ट गरौँ हामी एकचोटिको लागि
हजुर हजुर।
है। नो इन्टरनेट भनिरहेको छ, केही छैन। यसमा समथिङ एउटा अप्सन आउँछ, यो इन्टरनेट नभएको उसमा कनेक्ट गरेपछि त्योले ओके गरौँ ल। हो यस्तो हुन्छ, यसमा नो thanks गरिदिउँ है। अब त्यो फोन अनुसार फरक फरक आउँछ, त्यो चाहिँ केही गरेको छैन मैले। यहाँ यसको हटस्पटसँग कनेक्ट गरेँ। अब ब्याक जाउँ, ब्याक गएर एकचोटि एपमा जाउँ है।
हजुर।
एपमा जाने बित्तिकै यहाँनिर डिभाइसको नाम आइसक्यो, एक्सेस this device भनेको छ।
हजुर।
म एक्सेस this device गर्छु, क्यामेरा देखाइसकेको छ है। तर यो चाहिँ हाम्रो हटस्पटबाट मात्रै कनेक्ट भएको हुनाले यसलाई वाइफाईमा कनेक्ट गर्नको लागि चाहिँ एकचोटि ब्याक थिचौँ, एकचोटि दुईचोटि नै भए पनि फरक परेन। यसरी आउँछ है, यहाँ आउँछ। कहिलेकाहीँ चाहिँ यहाँ डाइरेक्टली एउटा नेटवर्कमा स्विच गर्ने भन्ने अप्सन आउँछ, ओके गरिदिने, नत्र भए पनि यहाँ सेटिङमा जाने अनि वाइफाईमा छुने।
हजुर हुन्छ।
त्यसपछि यहाँनिर वाइफाईको लिस्ट आउँछ है। यसमा तपाईँले जहाँ जोड्ने हो त्यहाँको वाइफाई सेलेक्ट गर्ने। अब अहिले यहाँ अफिसमा जोड्दैछौँ, अफिसको वाइफाई सेलेक्ट गरौँ।
यही फर्स्ट आवरमै गर्दा होला।
त्यसपछि त्यहाँनिर पासवर्ड हाल्ने, यो वाइफाईको पासवर्ड है यहाँको, चेक गर्ने मिलाएको छ कि छैन। आयो भने अटोमेटिकली आयो भने आयो, नत्र आफै इन्टर गर्ने, सेभ गरिदिने, रिबुट गर्छ भन्छ, ओके गरिदिने अनि एकछिन वेट गर्ने है। क्यामेरा एकचोटि अफ भयो, बज्दैछ, अब फेरि रिस्टार्ट हुन्छ।
हस्, धन्यवाद।
यहाँनिर कनेक्टिङ भनिरहेछ। अब यो एकछिनमा क्यामेरा अन भइसकेपछि यहाँ अनलाइन अथवा लगड इन भनेर आउँछ है। एकछिन वेट चाहिँ गर्नु पऱ्यो, त्यतिन्जेल पर्खौँ।
लास्टै गाह्रो हुँदो रहेछ है।
यो अब जान्दा त त्यस्तो ऊ हुँदैन होइन, त्यो लामो प्रोसेस जस्तो लाग्यो मात्रै हो।
हो दिदी, त्यो बाइकमा त्यो राख्छ नि ब्लुटुथ वायरलेस माइक, त्यो घरमा राख्ने कि
तपाईँको एकैछिन वेट गरौँ। अब कहिलेकाहीँ तपाईँको यत्तिकै डाइरेक्टली चलेन भने पनि होइन, यसरी नत्र तपाईँको सुरुमै देखाइ नै हाल्नुपर्ने हो, देखाइसक्यो है।
वायरलेस माइक ब्लुटुथवाला
एकचोटि अब यहाँ प्ले गरौँ, मजाले यो वाइफाईबाटै चलिरहेछ है।
निलो निलो व्हाइट बट्टावाला।
यत्रो सेतो सेतो बट्टामा।
क्यामेरा पनि घुमिरहेछ मजाले।
अँ, सेतो निलो निलो।
यो हाम्रो हटस्पटबाट होइन, वाइफाईबाट चलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ वाइफाईको नाम छ। यति नै हो प्रोसेस, अरू केही पनि गर्नु परेन है। अब तपाईँको
यो होइन दिदी, अर्को खाले चाहिँ के हेलमेटमा लाउने कि।
यहाँबाट मेमोरी कार्डमा छ के छ हेर्नलाई चाहिँ कार्डमा छुने हो। अहिले यसमा मेमोरी कार्ड छैन र देखाइरहेको छैन, हालेपछि देखाउँछ है त। प्रोसेस यति नै हो।